हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। नमस्कार, हिट नेपाल छिटो छिटोमा तपाईलाई स्वागत छ। केही समय अगाडि बलिउडका चर्चित नायक आमिर खानले ठग्स अफ हिन्दुस्तान असफल भएको जिम्मा लिएका थिए। आफू सिनेमाको एउटा कलाकार भएको नाताले गर्दा पनि आफूले ठग्स अफ हिन्दुस्तान बक्स अफिसमा असफल हुनुको जिम्मा लिनुपर्ने र आफूले लिने बताएपछि आमिर खानको सर्वत्र चर्चा पनि भएको थियो। दर्शकले आफ्नो सिनेमा राम्रो हुन्छ भन्ने अपेक्षा गरेर हलसम्म आएको कारणले गर्दा पनि सिनेमा दर्शकलाई चित्त नबुझेकोले त्यसको जिम्मा आफूले लिने आमिर खानले बताएका थिए। दर्शकवृन्द, तर नेपालमा भने सिनेमा असफल हुँदा त्यसबाट पर भाग्ने र सफल हुँदाखेरि आफू स्टार भएको महसुस गर्ने कलाकारहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। तर यो बीचमा एउटा यस्ता कलाकार पनि निस्केका छन् जसले आफ्नो सिनेमा असफल भएको जिम्मा लिएका छन्। तपाईँलाई जानकारी गराउँ, माघको 18 गतेबाट रिलिज भएको चलचित्र गोपी जुन बक्स अफिसमा असफल भएको छ। दर्शकवृन्द, र गोपी बक्स अफिसमा असफल भएपछि यसका नायक विपिन कार्कीलाई सिनेमा असफलताको प्रश्न सोधिने नै भयो। विपिन कार्कीलाई केही दिन अगाडि घोषणा गरिएको चलचित्र परीको एउटा कार्यक्रममा पत्रकारले प्रश्न सोधेका थिए, के तपाईँ चलचित्रले सुखद व्यापार गर्न सकेन, तपाईँ त्यसको जिम्मा लिनुहुन्छ? चलचित्रको यो कार्यक्रममा विपिन कार्कीले भनेका थिए, हामीले अपेक्षा अनुसार चलचित्र नचलेको पक्का हो, म यो पनि मान्न तयार छु। म चलचित्रको मुख्य कलाकार भएको नाताले असफलताको जिम्मेवारी लिन्छु। म सिनेमाको एउटा कलाकार भएको नाताले यसको सफलता र असफलताको जिम्मेवारी लिन तयार हुनुपर्छ, म यो कुरा स्वीकार गर्छु भनेर विपिन कार्कीले भनेका थिए। विपिन कार्कीले चलचित्र गोपीको असफलताको जिम्मेवारी लिएका छन् र उनी आफू सिनेमाको एउटा कलाकार भएको नाताले गर्दा पनि सिनेमा असफल भएपछि त्यसको पूर्ण रूपमा जिम्मा आफूले लिने बताएका छन्। तपाईँलाई जानकारी गरौँ, विपिन कार्कीले 3 घण्टामै गोपीको कथा पढेका थिए र सुरुवातमा यो सिनेमामा खगेन्द्र लामिछाने हुने पक्का भएको थियो, तर खगेन्द्र लामिछानेले अन्तिम समयमा आएर सिनेमामा काम नगर्ने बताएपछि विपिन कार्की यो सिनेमासँग जोडिएका थिए। तर सिनेमाले व्यापारिक रूपमा निकै खराब कारोबार गरेको छ। दर्शकवृन्द, सिनेमाले व्यापारिक रूपमा निकै खराब कारोबार गरेपछि नायक विपिन कार्कीले यो सिनेमा असफल भएको कारण आफू पनि भएको भन्दै जिम्मेवारी लिएका छन्। विपिन कार्कीको यो शैलीलाई साँच्चीकै बधाई दिनुपर्छ र सलाम पनि गर्नुपर्छ, किनकि सिनेमा सफल हुँदा पारिश्रमिक बढाएर निकै महँगो कुरा गर्ने कलाकारले सिनेमा असफल हुँदा त्यसको जिम्मेवारी लिन र त्यो स्वीकार गर्न पनि तयार हुनुपर्छ। विपिन कार्कीले त्यही कुरा स्वीकार गरेका छन्। तपाईँ विपिन कार्कीको यो शैलीलाई के भन्नुहुन्छ? आजको हिट नेपाल छिटो छिटोमा हामीले सिनेमा असफलताको जिम्मेवारी विपिन कार्कीले लिएको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि आजको हिट नेपालको यो छिटो छिटो रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।